अविरल वर्षाका कारण हाम्रो यस भजनाको नदी तटीय क्षेत्रमा खोलाले धेरै नोक्सानी गरेको छ। यहाँ भएका धान बालीहरू पनि बगाएको छ, अन्न बालीहरू पनि बगाएको छ र यहाँ किसानहरूलाई एकदमै मार परेको छ। कहाँ उहाँ बजारमा पुगेर आयो? उहाँ सब पुग्यो पानी त, उहाँ त हात त मरौ खतम मऱ्यो। हेर्नुहोस्, यो घर नजिक भएको पसल पनि डुबानमा परेको छ, गाईगोठ डुबानमा परेको छ, यहाँ नजिकको बस्ती डुबानमा परेको छ, घरभित्र पानी पसेको छ, भित्रको अन्नबाली भिजेको छ। हे प्रकृति माता, तपाईँले के गर्नुभयो यस्तो? तपाईँले गर्दाखेरि यी मानवहरूको, यी किसानहरूको, यी मान्छेहरूको अवस्था के हुने हो? यसलाई बुझ्नु पर्यो प्रकृतिमा माता। हामीले गरेका गल्तीहरू हामी सुधार्नेछौँ।
नदीको व्यवस्थापन र यो खोलाको व्यवस्थापन गर्न सके, प्रदेश सरकार र गाउँपालिकाले गर्न सके भने सबैभन्दा राम्रो त्यो भन्ने मलाई लाग्छ।
धान बाली।
हजुरको नाम के हुनुहुन्छ?
मेरो नाम ठक्कर साई।
हजुर, धन्यवाद।
नमस्ते, म जोराइल गाउँपालिका वडा नम्बर 4बाट विनोद सावन्त। अस्तिको 3 दिनको अविरल वर्षाका कारण यहाँ नजिकै माथि कटान गरिएको ठाउँबाट दुईटा घर लगेको छ भने धनजनको क्षति भएको छैन यो नदीले गर्दाखेरि। हेर्नुहोस्, यो पुरै बगर बनाएको छ। सर नमस्कार।
त्यहाँ होला भने त्यहीँबाटै मोड्नुपर्छ यसलाई।
त्योभन्दा माथिबाट गर्नु सर, त्यो माथिबाटै गइहाल्यो।
त्योभन्दा माथिबाट उता घरबाट, माथिको टुप्पाको घरबाट।
टुप्पाको घरबाट सबै जोखिम देखिहाल्यो।
यसलाई त डोजर ल्याएर खोला हाल्नु पर्यो।
सर अलि यता है।
कनेक्सन गरेको छौँ। यो एक हप्ताभित्रै सबै दियो भनेको छौँ। छवटै वडामा धान खेती कति भयो, जग्गा जमिन कति भयो, होइन, घर कति भयो,
आज एक हप्ता त भयो होइन?
यो टोलदेखि माथिको पनि त्यस्तै छ।
एकदमै नभएर।
वर्षा आयो होइन, सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा पनि क्षति पुर्यायो। यसै क्रममा यहाँ अनुगमनमा हुनुहुन्छ होइन। आज चाहिँ डोटीको यो जोरायल गाउँपालिकामा आउनु भएको छ। यहाँले यसरी सरसरी हेर्दाखेरि के कस्ता समस्याहरू देख्नुभयो होइन नागरिकका, अनि अब यसलाई चाहिँ उहाँहरूको मलमपट्टि लगाउनको लागि प्रदेश सरकारले कसरी काम गर्छ यो विषयमा बताउनु।
यसमा त यो ठुलो क्षति भएको छ सुदूरपश्चिमभरि नै। त्यसमा अलिक बढी क्षति भएको खास गरेर बझाङ, डोटी र कैलाली कञ्चनपुरमा बढी क्षति भएको छ। किसानको लगायत खेतबारीहरू पनि गएका छन्। यसको लागि दुई तिनवटा कुराहरू हुन्छन्। अहिले हामी जसरी घुमिराखेका छौँ, हिजो पनि म 2-3 जिल्लामा पुगेर आएको छु र आज पनि जोरायल गाउँपालिकामा आएको छु र यहाँ हेर्दाखेरि केही दिन पहिले आउँदाखेरि यो सबै ठाउँमा खेतहरू थिए, तर आज यो बन्जर बनेको छ। त्यसकारण यो ठुलो क्षति हो, आम किसानको क्षति भएको छ। खोलाले आफ्ना ठाउँहरू बदलेका छन् र त्यसकारणले यसमा अब दुई तिनवटा कुराहरू प्रदेश सरकारले गर्न खोजिरहेको छ। एउटा कुरा त तत्काल नागरिकहरूलाई, समस्यामा परेका नागरिकहरूलाई राहत दिने कुरा र तत्काल अप्ठ्यारोमा परेकाहरूलाई कमसेकम खाद्यान्न लगायत तत्कालको राहतको कुराहरू छन्। र दोस्रो कुरा घाइतेका उपचार लगायतको कुराहरू पनि गरिरहेका छौँ। मृतक परिवारले राहत दिने कुरा पनि गरिरहेको छ प्रदेश सरकारले।
र सँगसँगै अब यसको समग्र रूपबाट यसको पुनर्संरचना गर्ने जुन कुरा हो, कैयौँ ठाउँमा बस्तीलाई नै सार्नुपर्ने अवस्था छ, कैयौँ ठाउँमा तटबन्धनहरू अलि मजबुत तटबन्धन बनाउनु पर्ने आवश्यक छ र कैयौँ ठाउँहरूमा सडकहरूका कुरा त अब धेरै ठाउँमा समस्याहरू छन् र यसमा प्रदेश सरकारले छिटोभन्दा छिटो लगत लिएर किसानहरूको नोक्सान कति भएको छ, खेतको नोक्सान कति भएको छ, बस्तीहरू सार्नुपर्ने कति छन्, घरहरू कति गएका छन् र समस्या कति छ त्यो आधारमा नै प्रदेश सरकारले प्याकेज बनाएर नै यसको समाधान गर्छ र अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रदेश सरकार लागेको छ।
हस्, धन्यवाद।
ल आशिष सर जाउँ। रेखाको
ठिकै छ अहिलेसम्म त।
ठिक छ नै, तर अलिकता आफूले चासो नदिँदासम्म हुन्न हजुर।
हुन्न हुन्न।
यो मान्छेले के सोच्छन् भने टिचरका छोराछोरी फर्स्ट भयो सेकेन्ड भयो भन्छन् नै, त्यो भन्नु गलत हो।
सम्पूर्णलाई शुभ बिहानी। तपाईहरूलाई पुनः पनि स्वागत छ। आज म तपाईहरूलाई हाम्रो यस क्षेत्रमा भएको बगर खेतीको बारेमा देखाउन गइरहेको छु।
बगर खेतीको सिँचाइमा आज हामीहरू चाहिँ जोराइल गाउँपालिकाको साझेदारीमा भइरहेको जोराइल गाउँपालिका वडा नम्बर 4 भजनामा भइरहेको यो परीक्षणकालीन बगर खेतीको सिँचाइमा आज चाहिँ हामी थुप्रै किसानहरू चाहिँ यहाँ उपस्थित भएर सिँचाइ गरिरहेका छौँ। यहाँ चाहिँ विभिन्न समूहमा चाहिँ विभाजन गरेर पालो विभिन्न समूहहरूको छ छ जना गरेर समूह विभाजन गरेर प्रत्येक दिन सिँचाइ गरिरहेका छन् भने अहिलेसम्म लगाएका बुटाहरू त्यस्तो बिग्रेका छैनन्। यता कता एक दुईवटा बुटाहरू कहीँनिर मरे पनि लगभग अहिलेसम्मका बिरुवाहरू चाहिँ राम्रो नै रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। को साझेदारीमा भइरहेको हाम्रो जोराइल गाउँपालिका वडा नम्बर 4 भजनाको यो नदी तटीय क्षेत्र बगरमा चाहिँ लहरे बालीहरूको लागि परीक्षणको लागि बगर खेतीको भइरहेको छ। यो बगर खेतीको सम्पूर्ण आज हामीले यो लगाइसकेपछि आज हामी चाहिँ यो पानी हाल्ने काम भइरहेको छ। यसमा म तपाईँहरूलाई बगर खेती कसरी भइरहेको छ देखाउन गइरहेको छु। कृपया भिडियो पुरा हेरिदिनु होला।
सिँचाइको लागि हामी चाहिँ यसरी नदीको किनारबाट चाहिँ पानी भरेर यसरी बाल्टिनमा पानी भरेर चाहिँ सिँचाइको लागि यहाँबाट बोकेर चाहिँ हामी सिँचाइ गर्दैछौँ बगर खेतीको लागि।
अरे खल्डामा भर।
यसरी चाहिँ हामी नदीबाट चाहिँ बगर खेतीको सिँचाइको लागि चाहिँ यहाँका किसानहरू लागेर चाहिँ सिँचाइ गरेर चाहिँ सकेसम्म बगर खेतीलाई चाहिँ सफल बनाउने उद्देश्यका साथ हामी लागि परेका छौँ।
किसिमका लहरे बालीहरू, वाटरमेलनहरू विभिन्न 4-5 प्रजाति वाटरमेलनहरूको खेती गरिएको छ परीक्षणको लागि। यहाँ चाहिँ समूह वाइज रूपमा चाहिँ यसरी बेर्नाहरूलाई विभिन्न तरिकाले चाहिँ लगाइएको छ। यसरी बिउबाट पनि लगाइएको छ भने त्यत्तिकै परीक्षणको रूपमा विभिन्न बेर्नाहरू चाहिँ लगाइएको छ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो यहाँ विभिन्न समूहका किसानहरूले चाहिँ विभिन्न दिनदिनै पालो पालो लगाएर यहाँ चाहिँ पानी अहिले चाहिँ बोट बिरुवाहरू लगाइसकेपछि दैनिक चाहिँ यहाँका आम किसानहरूले पालो पालो लगाएर चाहिँ सिँचाइ गर्ने काम पनि भइरहेको छ। त्यसै सिलसिलामा आज हामीहरूको पनि पालो परेको हुनाले हामीहरू यो बगर खेतीको परीक्षण सफल पार्नको लागि हामी पनि सिँचाइको लागि आएका छौँ। यसरी चाहिँ हाम्रो यो गाउँपालिकाले लिजमा लिएको जमिनमा चाहिँ बगर खेती परीक्षणकालीन रूपमा बगर खेती सञ्चालन भइरहेको छ। ल, यसरी चाहिँ हामी यो बगर खेतीको परीक्षण गरेर अब यो कतिको सफल हुन्छ, यो चाहिँ यो जमिनमा चाहिँ यसरी लगाइएको छ। लहरे बालीहरू काँक्रा, वाटरमेलनका 4-5 प्रजातिहरू लगाएर चाहिँ यहाँ चाहिँ हामी बगर खेती गाउँपालिकाको जोराइल गाउँपालिकाको साझेदारीमा चाहिँ भइरहेको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो पुरा हेरिदिनु होला। यहाँ खरबुज र कागडा मात्र हुन लाग्यो,
तरबुजै तरबुज छन् भाइ मुडा।
कागडा पनि छ नि यहाँ।
एउटै बोट हुन्न ककडा।
हाम्रो बगर खेतीमा चाहिँ यसरी चाहिँ सिँचाइ किसानहरूले सिँचाइ गरिरहेका छन्। अब यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ सफल बनाउने परीक्षणको रूपमा लगाए पनि सफल बनाउने उद्देश्यले हामी यहाँका किसानहरू चाहिँ काम गरिरहेका छौँ। बोटमा पानी हाल्दो, यहाँबाट यहाँबाट, हो त्यहाँबाट बोटमा है, बोटमा अर्कोमा पानी आउन आयो त पनि पानी हाल्नु हुन्छ। लौ जाऊ, ल पानी भरेर ल्याऊ है। यहाँ चाहिँ लगभग हामीले चाहिँ यो क्षेत्रफलमा चाहिँ लगभग काँक्रा अनि वाटरमेलन, खरबुजका 5वटा प्रजाति लगायत विभिन्न लहरे बालीहरू लगाएका छौँ। जसमा चाहिँ अहिलेसम्मको हेर्दाखेरि चाहिँ राम्रै छ, बुटाहरू राम्रै देखिएको छ। त्यस्तो छैन, कोही कोही चाहिँ अब मर्ने अवस्थामा छ भने अब यसमा चाहिँ लगभग लगभग बुटाहरू ठिक ठिकै रहेको छ अहिलेसम्म। बिस्तारै चाहिँ हामी यसलाई चाहिँ राम्रोसँग केयर गरेर यसलाई चाहिँ सफल बनाउने उद्देश्यका साथ लागि पर्नेछौँ। यसरी चाहिँ यो क्षेत्रफलमा चाहिँ हाम्रो लहरे बालीको उत्पादनको लागि परीक्षणको लागि चाहिँ भएको छ। भन्यो भन्नाले यहाँ खरबुज र कागडा मात्र हुन लाग्यो,
तरबुजै तरबुज छन् भाइ मुडा।
कागडा पनि छ नि क्या।
एउटै बोट हुन्न ककडा।
हाम्रो बगर खेतीमा चाहिँ यसरी चाहिँ सिँचाइ किसानहरूले सिँचाइ गरिरहेका छन्। अब यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ सफल बनाउने परीक्षणको रूपमा लगाए पनि सफल बनाउने उद्देश्यले हामी यहाँका किसानहरू चाहिँ काम गरिरहेका छौँ। पारे खल्डामा भर यसरी चाहिँ हामी नदीबाट चाहिँ बगर खेतीको सिँचाइको लागि चाहिँ यहाँका किसानहरू लागेर चाहिँ सिँचाइ गरेर चाहिँ सकेसम्म बगर खेतीलाई चाहिँ सफल बनाउने उद्देश्यका साथ हामी लागि परेका छौँ।
ड्याडले भने
त्यो जान्ने पछाडिबाट बनाऊ त्यो जान्ने।
ले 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 तेरै हो ले लैजा ले कोही लैजा ले ल लैजा लैजा धीरे धीरे ए धीरे ए उचाइदेऊ उचाइदेऊ
आकाश भन न आकाश
आकाश लेखाएर हातबाई बिचामन हेर्नु
ले ले
उतिर लैजा न उतिर उतिर। अब आलो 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 आलो
आजा
पम्मु हेलो पम्मु उतिर जाने पम्मु यहाँ नि बाबा कता छो मिन्नु बाबा कता छो?
टालो टिप्यो तन फाला टालो धोइबाट यहाँ मैले त्यो सिगान उता उता भइहाल्छ।
अँ अँ अँ
पोत्त पनि छ पोत्त।
त्यो दिएन दिएन
ले ले
उठा त त्यसलाई उठा त।
बारमा डेडी
अब आ आ आ आया आया आ
यहाँ पुछ, यहाँ पुछ बा, ताकिम्बो पुछ, ताकिम्बो ताकिम्बो पुछ सिगान।
अब आ
येमा पुछ, येमा पुछ।
आ यहाँ पुछ, पुछ, यहाँ पुछ,
नाक बुझ्दै बा नाक। अँ अँ आइज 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 आइज।
पुछ।
यो पटापटी यो कको यो कको यो बाबा बाबा जान्छ। यो कको रहेछ, यो कको रहेछ यो।
चाहिँ
त्यस्तो सिकान निकालिहाल्यो निगिरी सिकान टालो दे त टालो दे त पुछ भनेर पार जान जान एलो
तारम्बो नि त्यहाँ त तारम्बो खोइदिया त्यति त पुच्छी।
ले ले
एलो उति जा त। बाढी गाउँमा छिर्यो हामीले अब कसरी ज्यान जोगाउने, खोला पनि तर्न सकिँदैन। अब प्रकृतिले नै धोका दिएपछि कसको के लाग्यो, हे भगवान हामीले अब के गर्ने, कसरी बाँच्ने, वर्षै पछि हामीलाई यस्तो समस्या किन गर्छस्। पहिरो गयो उतातिर, खोला आयो, बाढी आयो। धन्न तेरा खेल प्रभु, धन्न तेरा खेल।
हाम्रो घर त आजको यति पुरो छ, यति बाटो बाटो जानु।
भयङ्कर हो जान्दै भयो त, भयङ्कर हो जान्दै भयो त। डोटी जिल्लामा रहेको जोरायल गाउँपालिकामा रहेको यस झरना चाहिँ पाण्डव वनवास जाँदाखेरि द्रौपदीले चाहिँ यहाँ चाहिँ नुहाउने गरेको किंवदन्ती रहेको छ। यसलाई यो दैविक हिसाबले पनि यो झरना चाहिँ एउटा इतिहास बोकेको झरना हो। यहाँ चाहिँ विभिन्न बाह्य र आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। तपाईँहरू पनि यस झरनामा अवलोकन गर्न आउन सक्नुहुनेछ। अहिले बन्द नगर्नु होला है। ल अलि यार लास्ट है। ल ल, एउटा लाइन आउँछ, यो लाइनलाई यहाँ बिचमा छोएर बिस्तारै यसरी घटाउनु होला। हामी नजिक पुगिसकेपछि यसरी घटाउनु, यता घटाउनु होला बिस्तारै, एकैचोटि नै बिस्तारै घटाउनु होला यसरी है।
ए उता घटाउने होइन?
अहिले चाहिँ
अहिले।
यति फुल जुम भएको छ, बिस्तारै यहाँ यसमा टच गरेर बिस्तारै घटाउनु होला स्टार्ट गरिसकेपछि। बाँदर र कुकुरको लडाइँ भइरहेछ, टाढा धेरै भयो, जुम गरेर पनि भ्याएन।
तिनलाई भन।
ल है के रहेछ त यहाँ त बाँदर र कुकुरको लडाइँ भइरहेछ, राम्रोसँग देखिएन धेरै टाढा हुनाले। यो बाँदर चाहिँ तल भागिसक्यो अहिले चाहिँ है। मैले चाहिँ फुल जुम गरेर तपाईँ यो पुलको तल रहेका बाख्राहरू खोला देखाउँदैछु है। जुम गरेर, फुल जुम गरेर मानिसहरू सशस्त्र प्रहरीहरू पनि बस्नु भएको छ। हेर्नुहोस् अब यसको उचाइ कति रहेछ त। यो जुम गर्दाखेरि अब यसरी चाहिँ यो पुलको तलको भाग भयो है। यति जुम गर्दा पनि यति मात्र देखिए भयो, तल फेरि कति सानो देखिँदैछ। ल
ल।
आफूलाई डर लाग्छ यार। ल
नमस्कार। अहिले चाहिँ म ठिक बिच भागमा छु। यतातिरको आधी भाग भयो भने पुलको यतातिर चाहिँ यतातिरको आधी भाग भयो। अब यसको उचाइ म देखाउन अहिलेलाई सक्दिनँ, किनकि मलाई चाहिँ रिहाई फुटिरहेको छ, चक्कर लागिरहेको छ, तल हेर्नै सकिँदैन। अब तपाईँहरूलाई बरु यतातिरको सिनहरू चाहिँ देखाउन सक्छु है म। यो चाहिँ हाम्रो पिपल्ला बजार भयो। यो चाहिँ सेती नदी, सेती नदीमा रहेको पुल।
भिडियो मेरो पनि बनाउनु होला है, म यहाँबाट आएको कट गरौँ।
ल एकैछिन एकैछिन
मोबाइल झराउनु होला,
मोबाइल झर्ने हो यार, म उस्तै डर मान्न लाग्छु यार।
डर डर लागिरहेको छ।
ल डर लागेछ। ल रेडी, बस्नु बस्नु, मौकाले बस्न पाइने हो नि यार।
म पनि बस्छु कि केटी भए अलि नजिक नजिक बसिन्थे।
यति उच्चो पुलमा त को हिँड्ला।
ल यता हेर्नु, ल हेर्नु नि त कता हो। ल पोजिसन, ल म पनि गएँ। ल खिच्नु तपाईँ।
मोबाइल चाहिँ नचलाउनु होला है, जे पनि बरु आफै झर्नु होला।
मोबाइल एकदम नझराइदिनु, बिन्दास पाराले यसै
यो भिडियो होइन,
फोटो फोटो मात्रै,
फोटो कहाँ जान्छ? ए फोटो भिडियो भयो यो त।
फोटो भिडियो नबनाउनु
साथीहरू, अब डरले चाहिँ अनुहारै चेन्ज भइसक्यो। यो चाहिँ
यार, हिँड्नु न यार, झर्नुहुन्न यार।
आउनु आउनु। ल हाम्रो सर चाहिँ उता आउँदै हुनुहुन्छ। ल यतातिर अब यही हो हाम्रो अब भाइरल पुल भन्ने कि डोटीको सबभन्दा अग्लो पुल भन्ने कि सुदूरपश्चिमकै अग्लो पुल भन्नुपर्छ।
रमाइलो लाग्यो यार मलाई।
अब यताबाट चाहिँ हाम्रो यो चाहिँ हाम्रो यतातिरको, म अहिले चाहिँ ठिक बिचमा चाहिँ उभिएको छु। यतातिरको बाघ भयो। अब यताबाट चाहिँ ओ सरी लाग्यो, डर लाग्यो।
तर मुटु चाहिँ सानो सानो भइरहेछ यार।
मुटु डह्रो बनाउनु पर्छ।
ल थापा सरको मुटु कस्तो भयो?
छाम्नुहोस् त, छाम्नुहोस्, छाम्नुहोस् त, एकचोटि छाम्नुहोस् त।
तल हेर्नै नसकिने भएको छ। मुटु सानो त यार,
आज गएर
ढुकढुक गरिरहेको छ हौ।
वाह, साँच्चै
हस्पिटलमा चेक गर्नुपर्छ, प्रेसर कति बढ्दो रहेछ।
साँच्चै डर लाग्दो रहेछ हो, साँच्चै डर लाग्दो रहेछ यार।
तल त हेर्नै नहुने
ल जा, ल गयो टोली।
तल त हेर्नै नहुने।
ल है हाम्रो यो पुल भयो, भाइरल पुल। हल्लिँदैन नि, हल्लिन त।
यार के हुन्छ के गर्छ यार, म त
ल कस्तो भइरहेछ, डर त लागेको छैन नि?
एकदम आनन्द अनुभूति भइरहेछ।
सरलाई डर लागे जस्तो लाग्यो मलाई।
अलिअलि महसुस चाहिँ तल हेर्दाखेरि अलि डर लागिरहेको छ, माथि पारी हेर्दा त त्यति डर लाग्दैन।
हाम्रो हेड सरलाई खै
ल
उनी गइने होइन।
तल हेऱ्यो भने डर लाग्छ हौ।
ल है, म कति उचाइ छ भनेर तपाईँहरूलाई यहाँबाट देखाउँछु है। तल हेर्नुहोस्, तल हाम्रो चाहिँ सिलगढी जाने रोड, सदरमुकाम जाने रोड। यो चाहिँ हाम्रो खोला। कुन खोला भन्नुभयो सर? यो कुन खोला हो?
डरी खोला
द्वारी खोला। अब तल हेरे त साँच्चै डर लाग्दो रहेछ, मैले पनि तल हेरेको थिइनँ अहिलेसम्म।
तल हेर्नुहुन्न हो।
हेर्नुहोस् अब यो पुल यहाँदेखि अब कति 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 छ त, हेर्नुहोस् यति उचाइमा छ है यो पुल चाहिँ। अब तलका गाडीहरू पनि कति सानो देखिँदैछन्। आहा, एकदमै सुन्दर भ्युज। हेर्नुहोस् अब यहाँबाट म तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन्छु है। ए पिपल्ला बजार भयो, सेती नदी, सेती नदी हेर्नुहोस् त। अनि अस्ति बनाएको भिडियोको पुल है। ल यहाँ चाहिँ एउटा पुल छ, यहीँनिर अर्को पुल छ, गाडीहरू गइरहेछ। ल सरहरू गइसक्नु भयो।
ठिक छ, अहिले
एक्लै जानुहोस् पारी।
ल
ल सिद्धियो।
डरायो साथी। ल।
Thank you, thank you, thank you.
ल।
अहिले म यहाँबाट जान्छु अनि आउँछु।
ल।
सहयोग गरेर आउँछु।
रोक्नु होला, रोक्नु होला है।
नजिकबाट जाउँ, यहीँबाट जाउँ है। एक भागलाई मात्र भन्नु पर्यो भने के भन्नुपर्छ?
आधा पुरै छ भने सिङ्गो भन्नु पर्यो, आधा भनेपछि 1/2।
आधालाई हामीले हिजो कसरी लेख्ने भनेर पनि सिकेका थियौँ। कसरी लेख्नुपर्छ आधालाई?
बिचबाट चिरेर।
दुई भागमा
1/2।
यसलाई हामीले चाहिँ
एकको दुई बनायो भने
दुई भागमा एक भाग भन्नलाई हामीले भिन्नमा लेख्दाखेरि कसरी लेख्नुपर्छ त? कसरी लेख्नुपर्छ?
1/2।
एकको मुनि दुई।
हामीले यसलाई अब 1/2 भनेर
एउटा सिङ्गोको दुईटा वस्तु बनायो भने।
हिजो पढिसकेका छौँ है।
हजुर हजुर।
जस्तै एउटा रोटीको हामीले आधा रोटी खायौँ भने कति खायौँ त?
आधा मात्रै खायौँ।
अनि हिजो मैले भनेको 1/3 भने थाहा छ कि छैन?
1/3।
अनि त्यसै गरी 1/4 भनेर 2/4 2/3 भनेर पनि हामीले आज चाहिँ हामी
दुईको चार चौथाइ
चित्रबाट बनाउन सकिन्छ नि।
भिन्न पढिसकेका छौँ, मिश्रित भिन्न। अब चाहिँ हामीले के गर्नु पर्छ? मिश्रित भिन्नको बारेमा। मिश्रित भिन्न सुन्नु भएको छ कहिले? सुन्नु भएको छ?
मिसिए।
यहाँको चित्र बनाउँदाखेरि पूर्ण सङ्ख्या कति दिएको छ त्योभन्दा एउटा बढी चित्र बनाउनु है। 2 by 3, 3 by 4, 4 by 5। अब हामीले कति कोठा बनाउने एउटा चित्रमा? 5 कसरी बनाउने?
5 भाग हाल्ने,
यस्तो बनाऊ है, ठाडोमा
ठाडै ठाडै बनायो भने भइहाल्छ।
सानो ठुलो भयो, अब यसलाई बराबर बुझ्नु होला है। ल अब हामीले यसरी चित्र बनाइसकेपछि अब रङ्गाउनु पर्ने पहिला तिनवटालाई चाहिँ पुरै रङ्गाइदिने। सजिलो छ नि, तिनवटालाई पुरै रङ्गाइदिने। अब रह्यो यो पछाडिको भिन्न रह्यो। अब यसलाई गरौँ। यो 2/5 भनेको कति हो त? 5 भाग भन्छ, दुईवटा कोठा रङ्गाउने, माथि अङ्गुलीमा जति छ त्यतिवटा रङ्गिदिने। यसरी चाहिँ हामी उपयुक्त अनुपयुक्त के अरे सरी मिश्रित सङ्ख्या चाहिँ बनाउन सक्छौँ, चिन्न सक्छौँ है। ल भोलिको गृहकार्य चाहिँ तपाईँहरूले चाहिँ यो दुईवटा चित्र बनाउनु होला, आफ्नो कापीमा सारेर लग्नु होला, अनि यसको चाहिँ मिश्रित सङ्ख्या लेखेर ल्याउनु होला, मिश्रित भिन्न लेखेर ल्याउनु होला। आजको क्लास यति नै, धन्यवाद।
धन्यवाद। जोरदार ताली उहाँहरूको ग्रुपलाई होइन। के छ भने सरले जो प्रस्तुत गर्नुभएको छ त्यसमा हजुरहरूको केही चाहिँ जिज्ञासा अथवा केही कुरा छुटेको या केही थप्नुपर्ने त्यस्तो?
एक भागलाई मात्र भन्नु पर्यो भने के भन्नुपर्छ?
आधा पुरै छ भने सिङ्गो भन्नु पर्यो, आधा भनेपछि 1/2।
आधालाई हामीले हिजो कसरी लेख्ने भनेर पनि सिकेका थियौँ। कसरी लेख्नुपर्छ आधालाई?
बिचबाट चिरेर।
दुई भागमा
1/2।
यसलाई हामीले चाहिँ
एकको दुई बनायो भने
दुई भागमा एक भाग भन्नलाई हामीले भिन्नमा लेख्दाखेरि कसरी लेख्नुपर्छ त? कसरी लेख्नुपर्छ?
1/2।
एकको मुनि दुई।
हामीले यसलाई अब 1/2 भनेर
एउटा सिङ्गोको दुईटा वस्तु बनायो भने।
हिजो पढिसकेका छौँ है।
हजुर हजुर।
जस्तै एउटा रोटीको हामीले आधा रोटी खायौँ भने कति खायौँ त?
आधा मात्रै खायौँ।
अनि हिजो मैले भनेको 1/3 भने थाहा छ कि छैन?
1/3।
त्यसै गरी एक चौथाइ भनेर, दुई चौथाइ, दुई तिहाई भनेर पनि हामीले सबै पढिसकेका छौँ।
यही त चार चौथाइ नै
आज चाहिँ हामी चाहिँ भिन्न
चित्रबाट पनि बनाउन सकिन्छ नि।
सकियो सकियो सकियो।
पढिसकेका छौँ, मिश्रित भिन्न। अब चाहिँ हामीले के गर्नु पर्यो त?
हेर्नु नि वानको फोर यही एक चार
मिश्रित भिन्नको बारेमा पढ्नु पर्यो। मिश्रित भिन्न सुन्नु भएको छ कहिले? सुन्नु भएको छ कि नै?
मिसिया मिसिया।
हेलो गाइज, नमस्ते। तपाईँहरूले थाहा पाइसक्नुभयो होला, आज म सुदूरपश्चिमको डोटी जिल्लाको सदरमुकाम सिलगढीमा रहेको शैलेश्वरी माताको मन्दिरमा छु। हजुरहरूलाई पनि यहाँको सम्पूर्ण मन्दिरहरूको भ्यूहरू, वस्तुस्थितिबारे तपाईँहरूलाई भन्ने नै छु। अब बाँकी चाहिँ भिडियोबाट है। यहाँ रहेका विभिन्न मन्दिरहरूमा चाहिँ म क्रमैसँग मन्दिरहरू देख्छु। यो चाहिँ माथि त्यो मेन मन्दिरभन्दा छेउतिर रहेका मन्दिरहरू भए यिनीहरू पनि एकदमै राम्रो छ। यो चाहिँ मन्दिर परिसरभन्दा बाहिर रहेको सिंहमा चाहिँ एकदमै ठुलो मूर्ति छ। अनि यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू पनि छन्। अनि यतातिर पनि साना साना मन्दिरहरू धेरै छन् है। साथीहरू, म क्रमैसँग तपाईँहरूलाई सबैको अब यहाँबाट चाहिँ शैलेश्वरी माताको सुदूरपश्चिमकै एउटा ठुलो दैविक शक्ति मान्ने मन्दिरको रूपमा लिइन्छ शैलेश्वरी मन्दिरलाई। यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ नजिकै गएर पनि देखाउने छु। विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनुभएका, हेर्न आउनुभएका पर्यटकहरू, तीर्थ यात्रीहरू चाहिँ यहाँ छन्। अनि हाम्रा सरहरू पनि यतै छन्। यो चाहिँ शैलेश्वरी माताको मुख्य मन्दिर, मेन मन्दिर भन्नुपर्छ। ठुला ठुला घन्टाहरू छन्। अनि यो यहाँबाट चाहिँ प्रवेशद्वार भयो। शैलेश्वरी माताले चाहिँ सबैको रक्षा गरोस्। सबैले चाहिँ आज चाहिँ अहिले चाहिँ समयमा चाहिँ मेन ढोका चाहिँ बन्द छ भने शैलेश्वरी माताले सबैको रक्षा गरून्। जय शैलेश्वरी माता। भने यतातिरबाट पनि म तपाईँहरूलाई यदि तपाईँहरूले देख्नु भएको छैन, हेर्नुभएको छ, डोटीको सुदूरपश्चिममा रहेको एकदमै ठुलो मन्दिर, शक्तिपीठले भरिएको मन्दिर चाहिँ यो शैलेश्वरी मन्दिर हो। यहाँ चाहिँ विभिन्न ठाउँबाट मानिसहरू घुम्नको लागि पनि आउँछन्। अहिले चाहिँ गर्मीको समय भएकोले त्यति धेरै पर्यटकहरू चाहिँ हुनुहुन्न। केही समयपछि चाहिँ हेर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ म पुरै देखाउँछु है। यो चाहिँ मन्दिरको पश्चिमतिर रहेका मन्दिरहरू भए। चारैतिरबाट मैले तपाईँहरूलाई चाहिँ मन्दिरहरू देखाउने छु। एकदमै राम्रो भ्यू छ। धेरै स्थानबाट चाहिँ यहाँ चाहिँ पर्यटकको रूपमा मानिसहरू आउने गर्दछन्। चाहिँ माथि अगाडि मन्दिरहरू पनि छन्। दैविक शक्तिपीठले भरिएको मन्दिर थुप्रै ठाउँका पब्लिक माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू पनि चाहिँ म यो टिफिनको समयमा छुट्टी भएको बेला चाहिँ मन्दिर परिसरबाट हुँदै आफ्नो घर घरतिर जाने र मन्दिर दर्शन गर्ने गरेको पाइन्छ। हेलो साथीहरू नमस्ते, सबै सबैजनालाई नमस्ते। आज चाहिँ हामी सेती पुल हुँदै चाहिँ झोलुङ्गे भाइरल पुलमा चाहिँ घुम्न जाँदैछौँ है। हजुरहरूलाई पनि देखाउँछौँ, प्रतीक्षा गर्नुहोला। केही छिनमा हामी त्यहाँ जाँदैछौँ। साथीहरू छन् एकछिन पछाडि है। हामी दौड्दैछौँ, सेती पुल नजिक पुग्दैछौँ है। सेती पुल पनि देखाउँछु। पहिला चाहिँ यहाँबाट चाहिँ बस खसेको थियो। ल हाम्रा साथीहरू पनि यहीँ छन्। जाने यो चाहिँ सेती नदीमा रहेको पक्की पुल है साथीहरू। हाम्रा साथीहरू अगाडि गइरहेका छन्। अनि यो चाहिँ हाम्रो डोटीमा रहेको सेती नदी। अब बर्खायाममा चाहिँ यो पुरै चाहिँ धेरै बहाव बढेर आउँछ भने अहिले चाहिँ केही मात्रामा कम छ। हेर्नुहोस् यहाँ अब फोटो खिच्नेहरू, भिडियो बनाउनेहरूको भिड पनि हुन्छ। सेती नदीमा रहेको पुल। अनि माथि देखिँदैछ हाम्रो अग्लो स्थानमा रहेको भाइरल पुल। अनि हाम्रो यसको नदी पनि बगिरहेको छ, सेती नदी। हाम्रा साथीहरू अगाडि गइरहेका छन्।
यहाँ फुल तल राखेको त गाडी आउनु लागेको छ है बाइक उतादेखि
यो चाहिँ यसमा चाहिँ अब फोटो खिच्ने, भिडियो बनाउनेहरूको भिडभाडै नै छ। चाहिँ माथि हामीले चाहिँ त्यो माथि जानलाई चाहिँ यो माथि सिँढी भएर नै अगाडि जानुपर्छ है साथीहरू। यो चाहिँ भाइरल पुल, भाइरल। हामी आज चाहिँ यसो नदी छेउछाउमा साँझतिर चाहिँ रमाइलो भ्रमण गर्दै हेर्नुहोस्, यिनीहरू पनि राम्रै छ एकदमै। हजुरहरूलाई म विभिन्न ठाउँको यस्तै दृश्यहरू चाहिँ माथि चाहिँ पिपल्ला बजार भयो, देखाउनै गर्छु। ल है साथीहरू, यस्तै छ रमाइलो घुमघाम। यार गाडीवाला गाडीभित्र छिराइदिँदैन काहीँ है। यो ट्र्याक्टर आयो भने यस्तो हल्लिन्छ नि यो पुल।
यो हल्लिने पुल राम्रो हो सर, यो फ्लेक्सिबल हुन्छ कि यो।
त्यही त
ए ल ल ल ल बनाउनु बनाउनु ल।
बनाइदियो क्या यार मान्छेले यार। ल है साथीहरू, यो दिपालीको गर्मीबाट बच्नको लागि यस्तो पानी खानुपर्छ।
एकदम स्वास्थ्यको लागि गर्मीको समयमा अति उत्तम तरिका विकल्पहरू हो। ल एकदम फाइदा। ल धन्यवाद।
धन्यवाद।
के फोटो कि भिडियो? यहाँ त भिडियो।
वर्षा आयो होइन, सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा पनि क्षति पुर्यायो। यसै क्रममा यहाँ अनुगमनमा हुनुहुन्छ होइन। आज चाहिँ डोटीको यो जोराल गाउँपालिकामा आउनु भएको छ। यहाँले यसरी सरसरी हेर्दाखेरि के कस्ता समस्याहरू देख्नुभयो होइन नागरिकका, अनि अब यसलाई चाहिँ उहाँहरूको मलमपट्टि लगाउनको लागि प्रदेश सरकारले कसरी काम गर्छ यो विषयमा बताउनु।
यसमा त यो ठुलो क्षति भएको छ सुदूरपश्चिमभरि नै। त्यसमा अलिक बढी क्षति भएको खास गरेर बझाङ, डोटी र कैलाली कञ्चनपुरमा बढी क्षति भएको छ। किसानको लगायत खेतबारीहरू पनि गएका छन्। यसको लागि दुई तिनवटा कुराहरू हुन्छन्। अहिले हामी जसरी घुमिराखेका छौँ, हिजो पनि म 2-3 जिल्लामा पुगेर आएको छु र आज पनि जोराल गाउँपालिकामा आएको छु र यहाँ हेर्दाखेरि केही दिन पहिले आउँदाखेरि यो सबै ठाउँमा खेतहरू थिए, तर आज यो बन्जर बनेको छ। त्यसकारण यो ठुलो क्षति हो, आम किसानको क्षति भएको छ। खोलाले आफ्ना ठाउँहरू बदलेका छन् र त्यसकारणले यसमा अब दुई तिनवटा कुराहरू प्रदेश सरकारले गर्न खोजिरहेको छ। एउटा कुरा त तत्काल नागरिकहरूलाई, समस्यामा परेका नागरिकहरूलाई राहत दिने कुरा र तत्काल अप्ठ्यारोमा परेकाहरूलाई कमसेकम खाद्यान्न लगायत तत्कालको राहतको कुराहरू छन्। र दोस्रो कुरा घाइतेका उपचार लगायतको कुराहरू पनि गरिरहेका छौँ। मृतक परिवारले राहत दिने कुरा पनि गरिरहेको छ प्रदेश सरकारले। र सँगसँगै अब यसको समग्र रूपबाट यसको पुनर्संरचना गर्ने जुन कुरा हो, कैयौँ ठाउँमा बस्तीलाई नै सार्नुपर्ने अवस्था छ, कैयौँ ठाउँमा तटबन्धनहरू अलि मजबुत तटबन्धन बनाउनु पर्ने आवश्यक छ र कैयौँ ठाउँहरूमा सडकहरूका कुरा त अब धेरै ठाउँमा समस्याहरू छन् र यसमा प्रदेश सरकारले छिटोभन्दा छिटो लगत लिएर किसानहरूको नोक्सान कति भएको छ, खेतको नोक्सान कति भएको छ, बस्तीहरू सार्नुपर्ने कति छन्, घरहरू कति गएका छन् र समस्या कति छ त्यो आधारमा नै प्रदेश सरकारले प्याकेज बनाएर नै यसको समाधान गर्छ र अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रदेश सरकार लागेको छ।
हस्, धन्यवाद। वर्षा आयो होइन, सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा पनि क्षति पुर्यायो। यसै क्रममा यहाँ अनुगमनमा हुनुहुन्छ होइन, आज चाहिँ डोटीको यो जोरायल गाउँपालिकामा आउनु भएको छ। यहाँले यसरी सरसरी हेर्दाखेरि के कस्ता समस्याहरू देख्नुभयो होइन नागरिकका, अनि अब यसलाई चाहिँ उहाँहरूको मलमपट्टि लगाउनको लागि प्रदेश सरकारले कसरी काम गर्छ यो विषयमा बताउनु।
यसमा त यो ठुलो क्षति भएको छ सुदूरपश्चिमभरि नै। त्यसमा अलिक बढी क्षति भएको खास गरेर बझाङ, डोटी र कैलाली कञ्चनपुरमा बढी क्षति भएको छ, किसानको लगायत खेतबारीहरू पनि गएका छन्। यसको लागि दुई तिनवटा कुराहरू हुन्छन्। अहिले हामी जसरी घुमिराखेका छौँ, हिजो पनि म 2-3 जिल्लामा पुगेर आएको छु र आज पनि जोरायल गाउँपालिकामा आएको छु र यहाँ हेर्दाखेरि केही दिन पहिले आउँदाखेरि यो सबै ठाउँमा खेतहरू थिए, तर आज यो बन्जर बनेको छ। त्यसकारण यो ठुलो क्षति हो, आम किसानको क्षति भएको छ। खोलाले आफ्ना ठाउँहरू बदलेका छन् र त्यसकारणले यसमा अब दुई तिनवटा कुराहरू प्रदेश सरकारले गर्न खोजिरहेको छ। एउटा कुरा त तत्काल नागरिकहरूलाई, समस्यामा परेका नागरिकहरूलाई राहत दिने कुरा र तत्काल अप्ठ्यारोमा परेकाहरूलाई कमसेकम खाद्यान्न लगायत तत्कालको राहतको कुराहरू छन्। र दोस्रो कुरा घाइतेका उपचार लगायतको कुराहरू पनि गरिरहेका छौँ। मृतक परिवारले राहत दिने कुरा पनि गरिरहेको छ प्रदेश सरकारले। र सँगसँगै अब यसको समग्र रूपबाट यसको पुनर्संरचना गर्ने जुन कुरा हो, कैयौँ ठाउँमा बस्तीलाई नै सार्नुपर्ने अवस्था छ, कैयौँ ठाउँमा तटबन्धनहरू अलि मजबुत तटबन्धन बनाउनु पर्ने आवश्यक छ र कैयौँ ठाउँहरूमा सडकहरूका कुरा त अब धेरै ठाउँमा समस्याहरू छन् र यसमा प्रदेश सरकारले छिटोभन्दा छिटो लगत लिएर किसानहरूको नोक्सान कति भएको छ, खेतको नोक्सान कति भएको छ, बस्तीहरू सार्नुपर्ने कति छन्, घरहरू कति गएका छन् र समस्या कति छ त्यो आधारमा नै प्रदेश सरकारले प्याकेज बनाएर नै यसको समाधान गर्छ र अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रदेश सरकार लागेको छ।
हस्, धन्यवाद। वर्षा आयो होइन, सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा पनि क्षति पुर्यायो। यसै क्रममा यहाँ अनुगमनमा हुनुहुन्छ होइन, आज चाहिँ डोटीको यो जोरायल गाउँपालिकामा आउनु भएको छ। यहाँले यसरी सरसरी हेर्दाखेरि के कस्ता समस्याहरू देख्नुभयो होइन नागरिकका, अनि अब यसलाई चाहिँ उहाँहरूको मलमपट्टि लगाउनको लागि प्रदेश सरकारले कसरी काम गर्छ यो विषयमा बताउनु।
यसमा त यो ठुलो क्षति भएको छ सुदूरपश्चिमभरि नै। त्यसमा अलिक बढी क्षति भएको खास गरेर बझाङ, डोटी र कैलाली कञ्चनपुरमा बढी क्षति भएको छ, किसानको लगायत खेतबारीहरू पनि गएका छन्। यसको लागि दुई तिनवटा कुराहरू हुन्छन्। अहिले हामी जसरी घुमिराखेका छौँ, हिजो पनि म 2-3 जिल्लामा पुगेर आएको छु र आज पनि जोरायल गाउँपालिकामा आएको छु र यहाँ हेर्दाखेरि केही दिन पहिले आउँदाखेरि यो सबै ठाउँमा खेतहरू थिए, तर आज यो बन्जर बनेको छ। त्यसकारण यो ठुलो क्षति हो, आम किसानको क्षति भएको छ। खोलाले आफ्ना ठाउँहरू बदलेका छन् र त्यसकारणले यसमा अब दुई तिनवटा कुराहरू प्रदेश सरकारले गर्न खोजिरहेको छ। एउटा कुरा त तत्काल नागरिकहरूलाई, समस्यामा परेका नागरिकहरूलाई राहत दिने कुरा र तत्काल अप्ठ्यारोमा परेकाहरूलाई कमसेकम खाद्यान्न लगायत तत्कालको राहतको कुराहरू छन्। र दोस्रो कुरा घाइतेका उपचार लगायतको कुराहरू पनि गरिरहेका छौँ। मृतक परिवारले राहत दिने कुरा पनि गरिरहेको छ प्रदेश सरकारले। र सँगसँगै अब यसको समग्र रूपबाट यसको पुनर्संरचना गर्ने जुन कुरा हो, कैयौँ ठाउँमा बस्तीलाई नै सार्नुपर्ने अवस्था छ, कैयौँ ठाउँमा तटबन्धनहरू अलि मजबुत तटबन्धन बनाउनु पर्ने आवश्यक छ। र कैयौँ ठाउँहरूमा सडकहरूका कुरा त अब धेरै ठाउँमा समस्याहरू छन् र यसमा प्रदेश सरकारले छिटोभन्दा छिटो लगत लिएर किसानहरूको नोक्सान कति भएको छ, खेतको नोक्सान कति भएको छ, बस्तीहरू सार्नुपर्ने कति छन्, घरहरू कति गएका छन् र समस्या कति छ त्यो आधारमा नै प्रदेश सरकारले प्याकेज बनाएर नै यसको समाधान गर्छ र अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रदेश सरकार लागेको छ।
हस्, धन्यवाद। वर्षा आयो है, सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा पनि क्षति पुर्यायो। यसै क्रममा यहाँ अनुगमनमा हुनुहुन्छ होइन। आज चाहिँ डोटीको यो जोरायल गाउँपालिकामा आउनु भएको छ। यहाँले यसरी सरसरी हेर्दाखेरि के कस्ता समस्याहरू देख्नुभयो होइन नागरिकका, अनि अब यसलाई चाहिँ उहाँहरूको मलमपट्टि लगाउनको लागि प्रदेश सरकारले कसरी काम गर्छ यो विषयमा
यसमा त यो ठुलो क्षति भएको छ सुदूरपश्चिमभरि नै। त्यसमा अलि बढी क्षति भएको खास गरेर बझाङ, डोटी र कैलाली कञ्चनपुरमा बढी क्षति भएको छ। किसानको लगायत खेतबारीहरू पनि गएका छन्। यसको लागि दुई तिनवटा कुराहरू हुन्छन्। अहिले हामी जसरी घुमिराखेका छौँ, हिजो पनि म 2-3 जिल्लामा पुगेर आएको छु र आज पनि जोरायल गाउँपालिकामा आएको छु र यहाँ हेर्दाखेरि केही दिन पहिले आउँदाखेरि यो सबै ठाउँमा खेतहरू थिए, तर आज यो बन्जर बनेको छ। त्यसकारण यो ठुलो क्षति हो, आम किसानको क्षति भएको छ। खोलाले आफ्ना ठाउँहरू बदलेका छन् र त्यसकारणले यसमा अब दुई तिनवटा कुराहरू प्रदेश सरकारले गर्न खोजिरहेको छ। एउटा कुरा त तत्काल नागरिकहरूलाई, समस्यामा परेका नागरिकहरूलाई राहत दिने कुरा र तत्काल अप्ठ्यारोमा परेकाहरूलाई कमसेकम खाद्यान्न लगायत तत्कालको राहतको कुराहरू छन्। र दोस्रो कुरा घाइतेका उपचार लगायतको कुराहरू पनि गरिरहेका छौँ। मृतक परिवारले राहत दिने कुरा पनि गरिरहेको छ प्रदेश सरकारले। र सँगसँगै अब यसको समग्र रूपबाट यसको पुनर्संरचना गर्ने जुन कुरा हो, कैयौँ ठाउँमा बस्तीलाई नै सार्नुपर्ने अवस्था छ। कैयौँ ठाउँमा तटबन्धनहरू अलि मजबुत तटबन्धन बनाउनु पर्ने आवश्यक छ र कैयौँ ठाउँहरूमा सडकहरूका कुरा त अब धेरै ठाउँमा समस्याहरू छन् र यसमा प्रदेश सरकारले छिटोभन्दा छिटो लगत लिएर किसानहरूको नोक्सान कति भएको छ, खेतको नोक्सान कति भएको छ, बस्तीहरू सार्नुपर्ने कति छन्, घरहरू कति गएका छन् र समस्या कति छ त्यो आधारमा नै प्रदेश सरकारले प्याकेज बनाएर नै यसको समाधान गर्छ र अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रदेश सरकारलाई।
हस्, धन्यवाद।